अहिले हामी तिलावे पुलमा छौँ र तिलावे पुलमा धेरै लामो जाम लागेको छ। हामी पनि झन्डै एक घन्टादेखि यहाँ तिलावे पुलमा रोकिएका छौँ। यो लामो जाम तपाईँ देखिरहनु भएको छ, यो तिलावे पुलको हो। यहाँ सबै मानिसहरू अब पोखरिया लगायत पर्सा जिल्लाको ग्रामीण क्षेत्रमा जाँदैछन् र यही समयमा यहाँ जाम लाग्ने गरेको छ सधैँ। एउटा यो पुल नबन्दाखेरि यो पुलको ठेक्का चाहिँ हाम्रो निलम्बित सांसद हरिनारायण रौनियारले पाउनु भएको छ, तर उहाँको काम हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ सर्वसाधारणले शास्ति भोग्न बाध्य छन्।